यहाँनिर हाम्रो धमाधम भइरहेछ, के भन्छ स्प्राइटै यो चाहिँ, अरू के पनि होइन। देखिहाल्नु होला नि रोटी हाम्रो यता धमाधम खाँदैछ।
एकदम है, यो अल्कोहलमा चाहिँ यो स्प्राइट मिसाइराखेको अलिकति है, धेरै गाह्रो भएर।
चिसो चिसो।
ल भान्जाको सब्सक्राइब एकदम बढोस्, फलोवर्स बढोस् है, त्यही भन्न चाहन्छु।
छिटो।
बर्थडे गर्ललाई पनि देखाइदिनु होला एकचोटि।
उहाँ त लाइभमा आइसकेको छ अघि नै।
ओहो,
खोइ उनीहरूलाई खानेकुरा नदिनु भएको?
उहाँलाई
केक खायो।
यहाँ छ नि हाम्रो मासु, मोमो, चिसो रोटी।
चक्लेट त दिएको छैन होला है। चक्लेट दिन्छु।
अब को कोलाई हेरेर खानु मन लाग्दैछ होला, के गर्नु, दिनु सकिँदैन, आफै बनाएर खानु होला होइन, त्यही त भन्नु नि।
कुरा चाहिँ त्यता पऱ्यो।
सबै उ त्यो हाम्रो अस्तिको छेवार भएको के त्यति बेलाको बेहुला त भन्नु होला नि, अब बेहुली बेनाको बेहुला होइन।
बेहुलै हो।
7 गतेको
7 गते फागुन
7 गते।
राजकुमार मेरो छोरा श्री सोझे
7 गतेको राजकुमार सोझै बुङछेङ राई, उहाँलाई अस्ति पनि निकाल्नु त निकालेको, भ्लगमा राम्रो आएको छ।
बर्थडे मनाउन आएको।
चक्लेट
एकचोटि बर्थडे गर्लले एकचोटि बाँडिराखेको चक्लेट है। ल ह्याप्पी बर्थडे टु you एकदम है।
दुईटा मात्रै।
ल फेरि पनि ह्याप्पी बर्थडे। अब यहाँ घरमा गएर पैसा कोटाउने बेला भएको छ, अब कति छ भनेर
धन्यवाद दाजु।
साइलेरीमै।
त्यही चिसो। अब के कस्तो हुन्छ अझै देखाउँदै गर्छु। चिसो
छुरी कहाँ छ?
एकदम रमाइलो भइरहेको छ बर्थडेमा है, सबैजना बसेर।
उपस्थित भएर हाम्रो
जन्तरै हो। हुन्छ।
ए
के
के गरिबस्नुहुन्छ?
भइगयो। यता रोटी पनि देखाइदियो, रोटी पापड स्पेसल हाम्रो तिहारको फिल आइरहेछ नि यो रोटी पापड,
यो स्पेसल होइन अहिलेको यो दसैँ तिहार भन्दा पछिको त्यही हो। स्प्राइट
सुँगुरको मासु सेकुवा अनि खाने मित्रहरू।
सेकुवा बर्थडे गर्ल प्लिज एकचोटि है।
बर्थडे गर्लले 1000 खेप देखाउनु पर्दैन।
होइन, अघिको
अघिको भएन रहेछ नि त, अलिक तेरो भाग्य थिएन रहेछ क्या।
नरिसाउनु।
उ त्यो गर्दैछ फलफुल। हाम्रो माइजू, हाम्रो आजको बर्थडे हाम्रो खास चाहिँ बहिनी हो, तर ऊ यसो हेर्दाखेरि चाहिँ दिदी भन्ने खालको हाइट भइसक्यो, आफ्नो हाइट बढेन।
यहाँ राखिदिएको छु है सर।
अनि हाम्रो माइजू, अनि यता हाम्रो ए टिप्नु भनेको कति ठुलो टिपिदिनु कि होइन, त्यो त अब कट भइहाल्छ। अनि यता सबै हाम्रो मामा भइहाल्यो, माइजू पल्लो छ टिकटक बनाउनेहरू हाम्रो छोरा।
7 गतेको त होइन,
7 गते, 7 गतेको राजकुमार भइहाल्यो टक्कसँगले यता।
मिल्नै मिल्दैन रहेछ,
7 गतेको राजकुमार है।
अनि यता हाम्रो
भाषै मिल्दैन नि।
यता पनि हाम्रो भ्लगरै हो, सपन भ्लग्स, गएर सबैले च्यानल सब्सक्राइब गरिदिनु होला।
यता पनि कमेडियनमा देखाइदिनु,
अनि यता पनि कमेडियन एकदम खतरनाक गायक, उसको पनि टिकटक र फेसबुक पेजतिर गएर हेरिदिनु होला।
धन्यवाद। ओल्ड फुटबलर यता पनि हुनुहुन्छ हाम्रो कोच, अहिलेको हाम्रो
नागबेली एफसीको आज कोचले गर्दा हामीले जितेको छौँ, अब फाइनल उठाउँदैछौँ फेरि।
कोच एकदम एकदम टिम कप्तान पनि देखाइदिउँ उता
टिम क्याप्टेन तर बोल्दै नबोल्ने के, उतै नै नगर्ने, अपिलै नगर्ने,
खुवाइमा व्यस्त,
टिम कप्तान।
टपर बसेको भयो।
खुवाइको व्यस्तताले गर्दा अलिक
अलिक बिचरा धेरै खाएछ।
के भन्नुभयो?
हामीले एक पेला मासु खाँदाखेरि यसले दुई पेला खाइसक्यो, एउटा पेला यहाँ छ, अर्को पेला अघि नै यहाँ रिसाएको छ। रोटी झन् कति खायो खायो यसले, आधी नाङ्लो त खाएर
आधा मासु हुने गरी खाने, अमिलो हुने गरी खाने।
बिरामै भइरहेको छ केटो खाएर। अहिले त्यो उफ, अब यो पनि बिराम आयो भने थाल्यो धेरै खाएर। त के भन्नु र अब चिसो।
दाजु खै त
यो चाहिँ जुठो मेरो
छ त नि।
बिरामी नै भएछ खाएर चाहिँ बिरामी आउनु, त्यही ठुलो कुरा हो हाम्रो।
एकदम
ए एकछिनमा भेट्नुपर्छ, कस्तो हुन्छ अपडेट गरिहाल्छु। योभन्दा अगाडिकोमा बर्थडे सेलिब्रेसन गएर हेर्नु होला।
त्यही भएर स्टार्ट भएको छ भ्लग चाहिँ।
त्यही
यो यसमा
त पाएन त।
स्प्राइट चलेन भने चाहिँ हाम्रो छोराले बोकी मात्रै हिँड्नुभयो।
किन नघाट्ने?
मैले त असर गर्दैन नि त,
पहिला यो हेर्नु नबस्ने होइन, हामी पहिले
उल्टो भयो नि त।
उल्टो भयो।
ल भाइ बिस्तारै ल।
हुन्छ, मजाले बसेर खानुपर्ने हुन्छ। खानुपर्ने होइन, खाँदैछौँ यहाँनिर। अगास्ती भइन्छ।
बर्थडे राम्रो चलिरहेछ अहिलेसम्म होइन।
बर्थडे त म दह्रो खाइरहेको छ चौपटमा। अब रेडबुल खाने कि नखाने? अबदेखि रेडबुल भन्छ, अब खाने कि नखाने?
किन
के कुरा हो, अघि म कस्तो
दुईटोमा पचाउँदो रहेछ। म त यो स्ट्रिमहरू नै 8वटा 9वटा 10वटा होइन,
एकछिन त चल्छ नि।
स्ट्रिम त म त एउटा मात्रै हो।
स्ट्रिमहरू 8 9वटा 10वटा आउँछ। त्यो माथि गाडी त्यो डाइस खेलाउने
बेच्दैन त्यति बेला मैले दुईवटासम्म देखाएँ। या खामा राम्रो डाइस चाहिँ खतरा खेलाउनु भयो नि तपाईँहरूले। मान्छे के साह्रो डाइस चाहिँ खेलेको नि आम्मा, माथिनिर नि हौ।
तासे जुवाडे डाइसे से लागेको के लागेकोहरू त तासे तासे डाइसे
त्यो झन् साके लाग्दिन त अनि उ त्यो नै भयो नि त होइन। तपाईँहरूलाई त के भन्छ, लाइनै काटेर मात्रै मान्छेहरू गयो नि त्यति बेला त।
जुवाडे
यता तल कराउँदै अरू फेरि गीतको कुरा
बर्थडे चक्लेट है, यो चाहिँ खाइसकिएको छैन अहिलेसम्म।
के भनेको यो
स्प्राइटहरू
सबै खाइसक्यो पनि।
लाला तिम्रो गली गयो।
मेरो बिरामी सरेछ अहिले, म बाटोतिर यसो बिहाको
कसम लाला किलो भयो क्या, हड्डी र मासु एकै ठाउँमा।
नफाप्ने रहेछ त्यो ठुलो साथी, से लाग्दो रहेछ भन्दा।
अघि आयो छिटो
बिरामी पनि सबै सक्यो।
एकछिनमा भेटौँ। त्यति बेलासम्मको लागि अगाडिको भिडियो चेक गर्दै गर्नु होला।
कृपया सब्सक्राइब बेल आइकन पनि बजाइदिनु होला कृपया।
हाम्रो मामाको टिकटकमा पनि गएर हेरिदिनु होला।
धन्यवाद।
एकदम राम्रो राम्रो गीतहरू आइरहेको छ। म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु टिकटकको, भन्नु होला होइन।
ओके, त एकदम
एकदम भाइरल हुनुपर्छ मामा चाहिँ, गायकमा भोलि पर्सि भइसक्यो नेपालमा।
साथै यो भिडियोलाई पनि धेरै सब्सक्राइब पुऱ्याइदिनु होला।
यो यसमा 100 सब्सक्राइबर क्रस हुनुपर्छ, अनि चाहिँ म जाउँछु।